उज्वल थापा के हो भन्ने कुरा उहाँ डकुमेन्टेसनमा पनि अग्रणी हुनुहुन्थ्यो। म को हुँ, म के गर्न चाहन्छु, मेरो अभियान के हो भनेर आफ्नै ब्लगमा अहिले पनि हेर्न पाइन्छ। र खास गरेर उज्वल थापालाई हामीले अघि मेरा मित्र धनेश थापाले अझै बढी सङ्गत गर्न पाइनँ भन्नुभयो। हामी त्यो भाग्यमानी मानिसहरूमा पर्छौँ, एउटै समितिमा बसेर एउटै अभियानमा बसेर सजिलो छैन। नागरिक पहिलोको तर्फबाट अथवा वैकल्पिक राजनीति को एउटा उद्गम स्थल बनाउने इटरीका अगुवा डम्बर खतिवड़ाले आफ्नो कुरा राख्नुहुन्छ। वैकल्पिक राजनीतिकै अभ्यास गरिरहेको सदनदेखि सत्तासम्मको अनुभव लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष माननीय डिपी अर्यालज्यूले पनि वैकल्पिक राजनीतिको बारेमा धरातले यथार्थ राख्नु नै हुनेछ। डाक्टर बाबुराम भट्टराई जो आफैमा वैकल्पिक राजनीतिको एउटा अहिलेसम्मकै अब्बल अभ्यासकर्ताको रूपमा दलिल पेश गरिरहनु भएको छ, उहाँको कुरा त सुन्ने नै छ। त्योभन्दा अगाडि यो वाइ नेपाल भन्ने पुस्तक प्रकाशन छ, जसले वैकल्पिक राजनीतिमा दिलचस्पी राख्छ, म यसको अभ्यासकर्ता हुँ भन्छ, अथवा सैद्धान्तिक वैचारिक रूपमा मात्र होइन व्यवहारिक रूपमा पनि आफूलाई अभ्यास गर्न चाहन्छ, उसले खोजी खोजी पढ्नुपर्ने, दोहोऱ्याई दोहोऱ्याई पढ्नुपर्ने यो पुस्तक वाइ नेपाल म सङ्ग्रहका लागि, अध्ययनका लागि र उपहार पुरस्कार वितरण मायाको चिनोको लागि किनिलिएर वैकल्पिक राजनीतिका प्रणेता, अब्बल अभ्यासकर्ता, सुसंस्कृत राजनीतिका एकजना होनहार अभ्यासकर्ता उज्वल थापाको योगदानमाथि न्याय गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामीले अझै प्रचार गर्न सकेका छैनौँ कि टोल टोलमा बीपी जन्मिँदैन, छेड छेडमा उज्वल थापा जन्मदैन। जसले सादा जीवनबाट खिसीट्युरी बेहोरेर आज वैकल्पिक राजनीतिको यो स्पेस ल्याएर सम्भावनै सम्भावनाको ढोका खोल्नु भएको छ, ती व्यक्तित्व बारेमा सस्तो टिप्पणी गरेर अथवा मलाई यस्तो लागेको छ भनेर अन्याय हुन्छ कि भनेर मैले 10वटा पोइन्ट बनाएको छु, म त्यसमा व्याख्या गर्न चाहन्न। नारायण गोपालले गाएको हो, संसारमा जन्म लिएर ईश्वर वैषमा नमार। त्यो 44 वर्षको उमेरमा एउटा युवा ढुकढुकीलाई हामीले गुमायौँ कि जसले आफ्नो ऊर्जाशील समय अमेरिकाको त्यो डिग्रीलाई त्यही प्रयोग गरेर होइन, त्यो ज्ञानलाई नेपालमा सिन्चित गर्नुपर्छ भनेर आउनुभएको थियो। कसैले विचारकको रूपमा लिन सकिन्छ उहाँलाई, म चाहिँ कार्यान्वयनकर्ता भन्छु र संस्कृति निर्माताको रूपमा आफै होमिने र अमिट छाप छोड्ने एउटा सादगी नेता भनेर म उहाँलाई सम्झन चाहन्छु। नेता एजले होइन, एजेन्डाले बन्ने हो, यो उज्वल थापासँग लागु हुन्छ। एजेन्डाविहीन टप्परटुया मलाई मान भनेर नेता हुन सकिँदैन। योगदानमा आधारित होइन, प्रक्रियामा आधारित, जनतासँग जोडिएमा आधारित, जनताले नेता बनाउने भन्ने जुन उहाँको सिर्जना, नेतृत्व र हामीलाई झकझगाउने अभ्यास थियो, त्यो आज पनि महत्त्वपूर्ण छ कि नेता एजले होइन, एजेन्डाले बन्ने हो। सम्झ्यौँ त, उज्वल थापा न ठुलो दल, कति ठुलो दलको राष्ट्रिय अध्यक्ष, न राष्ट्रपति, न प्रधानमन्त्री, न सभामुख, न सेक्युरिटी गार्ड, उहाँलाई नजिकबाट पारिवारिक सम्बन्ध भएकाहरूले सधैँ त्यही जुत्तामा, त्यही सर्टमा होइन, अनि पालो दिइहाल्ने अथवा कसैले खाना पकायो भने भाँडा माझिहाल्ने, कसैले भाँडा माझ्यो भने खाना पकाइहाल्ने आज हुलाक टिकटमा छ, शालिगमा छैन, राष्ट्रिय पाठ्यक्रममा छैन, किनकि वैकल्पिक राजनीतिले रेज मात्रै गरेको छ, नेतृत्व गरिहाल्न पाएको छैन। जब वैकल्पिक शक्ति सुसंस्कृत राजनीतिले अभ्यास गर्ने स्थानमा नेपालको शक्तिलाई पाउँछ, त्यति बेला उज्जवल थापाहरूले कोसँग सङ्गत गरेका थिए, के बोलेका थिए, कोसँग उठबस गरेका थिए, पाइ पाइ हिसाब हुन्छ, त्यसको महत्त्व हुन्छ। भाइरल कि भाइटल, आजकल भाइरल युग छ, मान्छेलाई छिट्टै हिट हुन्छ। केही भएन भने आफै नाटक गरेर, आफै नौटङ्की गरेर, स्विच अफ गरेर पनि बाहिर छाउनु छ। ठिक फरक व्यक्तित्व जो काम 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 काममा विश्वास गर्ने नेता, कुरा सेन्टिमिटरमा काम किलोमिटरमा गर्नुपर्छ भन्ने सैद्धान्तिक व्यक्ति मात्रै होइन, अभ्यासकर्ता हुन्, आफै उदाहरण हुन्, जसलाई do doable first के हो राम्ररी थाहा थियो। धेरै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू गर्न सकिन्छ, दार्शनिकको कुराहरू ल्याउन सकिन्छ, ऋषिमुनिका कुराहरू ल्याउन सकिन्छ, तर अभ्यास गर्ने कुरा त्यति सजिलो छ छैन। आफ्नो विचारमा दृढ भएर रचनात्मक खबरदारीमा विश्वस्त भएपछि धेरै ठुलो भिड कुरेर बस्नु पर्दैन भन्ने अभ्यास अब्बल अभ्यासकर्ताको रूपमा 5-7 जना भए नै पनि लजिकल कुरामा सडकमा रचनात्मक खबरदारी गर्न निस्कन उनीहरूले सिकाएका हुन्। त्यो हामी आज पनि गरिरहेका छौँ। अर्थात् माइतीघर कर्नर, हामीलाई माइतीघरे पनि भनियो, ए खिसी टिउरी गरियो, दुई चारजना यसो सेतो टोपी लाउने, प्ले कार्ड लगाएका सुकिला मुकिला माइतीघर गरेर यस्तो पनि राजनीति हुन्छ भनेर खिसी टिउरी गर्ने कति ठुला दलहरू राजकाज शासन प्रशासन दोहन गरेर I am the state शैलीका मानिसहरूले हामीलाई खिसी टिउरी गरेका हुन्। उज्जवल थापालाई नेता नमानेका हुन्, तर त्यही पिपुल्स कर्नर, स्पिकर कर्नरमा हामीलाई अन्याय भयो भनेर पूर्व प्रधानमन्त्रीहरू प्ले कार्ड लिएर बसेको अस्ति भर्खर हो, इतिहास जगजाहेर छ। त्यसकारणले उज्जवल थापाले इतिहास गर्छ। नेता बनाउने नेता आफैलाई नेता हुनु छ, आफै सत्तामा पुग्नुपर्छ। पदसहित आर्यघाटको यात्रा रोज्ने नेपाली शैलीमा हस्तान्तरण भन्ने कुरा थाहा नै छैन। अध्यक्ष सभापति भित्र बाहिर बाहिर राखेर होइन, कोले कुन स्टाटसको मान्छे हो त्यसलाई समय दिने कि नदिने, यस्ता कर्मकाण्डी अहिलेको चल्तीको राजनीतिक अभ्यासमा उनले नेताको पनि नेता, नेता जन्माउने नेता किन अभ्यास गरे होला? आज उनकै then स्वरूप वैकल्पिक राजनीतिमा लिनु दिनु छैन, चोर डाकु भ्रष्टाचारलाई खबरदारी गर्न आँट हिम्मतिला हामी जस्ता मान्छेहरू किन सयौँ भए र हामी हजारौँको यात्रामा छौँ। उनले नेता बनाएको, तिमी अगाडि बढ, जिम्मेवारी दिने, युवालाई अघि सार्ने, you can, you do, you deserve भन्दै ब्याकिङ गर्ने नेता, अगुवा बनाउने नेता उज्जवल थापा हुन्। त्यस कारणले हामी नेता बनाउने नेता, नेताका पनि नेता भन्छौँ। यो तयारीका साथ काम गर्ने नेता चाहिन्छ मलाई भनेर हामीलाई कार्यशालामा, प्रशिक्षणमा, आर्टिकलमा, अनौपचारिक कुरामा उहाँले किन भन्नुभएको कुरा अहिले पनि हामीले अझै अभ्यास गर्न सकेका छैनौँ। त्यसकारणले राजनेता, राजकीय नेता, राष्ट्रिय नेता पाए पनि उनलाई महान बनाएर श्रद्धासुमन गरेर मात्रै होइन, त्यो विचारलाई, त्यो चेतलाई अभ्यास नगरी हुँदैन रहेछ भनेर हामी पनि सिकिरहेका छौँ। नेता भनेको भाषण गर्ने मात्रै होइन, त्यो विष पिएर अमृत ओकल्ने हो। यो यही विषयमा कसैले पिएचडी गरे हुन्छ, लङ टर्मको आर्टिकल लेखे हुन्छ। यहाँ म यति प्राज्ञिक राजनीतिक चेत भएका वैकल्पिक राजनीतिका अभ्यासकर्ताहरूलाई धेरै व्याख्या गर्दिनँ। दलको नेतृत्वमा हस्तान्तरण गर्ने अभ्यास त्यो पनि नेपालको राजनीतिमा स्वर्णिम अक्षरले लेखिनेछ। सठिक नारा, आफ्नै पालो नारा भुलिहाल्ने त्यो एउटा क्रिएटिभ माइन्डको उपज हो उज्वल थापा, जसले युवा पुस्ताको यो राजकीय धुन्धुकारीहरूलाई ठिक पार्ने थोरै थोरै तर कालजयी कुराहरू, सामरिक महत्त्वको कुराहरू, अलिक दूरदृष्टिका कुराहरू इनोभेसन गर्ने सकारात्मक, मर्मस्पर्शी र रचनात्मक नाराहरू जो अहिले पनि हामी जहिले पनि त्यसलाई दोहोऱ्याइरहन्छौँ, दलिल पेश गरिरहन्छौँ, देखाइरहन्छौँ, किनकि त्यसमा मर्म थियो, त्यसमा गर्व गर्छौँ। हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले? विकल्प कुर्दै बस्ने कि आफै बन्ने? सजिलो छ नि, नेताले गरेन, नेता चोर हुन्, कर्मचारी त फटक हुन्। प्रश्न मात्रै गरेर होइन, सिंहका भातले काम गर्यो भन्ने कुराले चाहिँ राजनीतिमा कज, म किन यहाँ छु, मेरो योगदान के हो, मैले प्रश्न मात्रै गरेर हुन्छ, मैले आफ्नो योगदान के गरेँ भनेर सिकाउने एकजना गुरु जसलाई आज हामी सम्झिँदैछौँ। यो विकल्प कुर्दै बस्ने कि आफै भनेर नै हामी विवेकशील साझा बनेका हौँ। अरूलाई प्रश्न गरेर होइन, तैँले ठिक गरिस् बेठिक गरिस् यस्तो हुनुपर्छ भनेर होइन, मोडल देखाऊ, प्रयास गर, सब प्रयास गर, सकिन भन्न सक्छौ नि, प्रयासै नगरेर हुन्छ भन्ने कुरा चाहिँ आज पनि नेपालको राजनीतिमा वैकल्पिक स्पेस छ, सत्कर्म गर्छौँ, हामी लागिरहेका छौँ भनेर त्यस कारणले हामीले भनेका हौँ। यो युवा अघि सर्छ, देश अघि बढ्छ। हामीले लगाएको भेष आज पनि मायाको चिनोमा धेरै जसले उज्वल थापालाई मिस गर्यो त्यो पुरानो भेष सरसफाइको लागि फ्यालिएको छैन, घरमा सजावट गरिएको छ। हामीले पनि सुरक्षित राखेका छौँ। नोट चल्ने, भोट नचल्ने, रेमिटेन्स रिपब्लिकन। आज सरकारी ढुकुटी कति अप्ठ्यारोबाट गुजिरहेको छ, तर भत्ता, सेवा, शर्त, सुविधा सबै त्यही रेमिटेन्सबाट चलाऊ भन्ने शासकहरूबाट शासित हामीलाई विदेशमा बसेर रेमिटेन्स पठाइरहेका व्यक्तिहरूको नोट चाहिँ चल्ने, भोट नचल्ने भन्ने नारा हामीले सर्वोच्च अदालतमा पेश गऱ्यौँ। सर्वोच्च अदालतले पनि अन्तरिम आदेश दियो, तर आफै बढारीले त्यो अभ्यास किन गर्थ्यो? चल्तीको राजनीति, परम्परागत दलका नेताहरू। प्रष्ट परराष्ट्र, राम्रो राष्ट्र, हाम्रो राष्ट्र, गुरु राष्ट्र। यो उत्तर दक्षिण परराष्ट्र नीति उहाँको त्यो डकुमेन्टमा पनि छ। हामीले प्रशिक्षणमा पायौँ कि धरातले यथार्थ हामी छिमेकी सार्न सक्दैनौँ। यो उत्तर दक्षिण परराष्ट्र नीति यति सामरिक महत्त्वको छ, यति धेरै अर्थपूर्ण छ कि विश्वमा 200वटा राष्ट्र होलान्। लाटभियामा पनि त्यहाँ राष्ट्रपति भएछ भने हामी शुभकामना दिउँला, तर उत्तर र दक्षिणको छिमेकी राष्ट्रसँग प्रष्ट नीतिका साथ सदुपयोग गर्ने कुरा, अथवा जसलाई हामी भारत चीनसँग समन्वित निकट सम्बन्ध भन्छौँ, हाम्रो दस्तावेजले समनिकट बराबरीको सम्बन्ध, उता फर्किने यता फर्किने, उसको एजेन्डामा हामी प्रयोग हुने, उसको एजेन्डा काउन्टर एजेन्डामा हामी प्रयोग हुने, यसले यो सार्वभौम राष्ट्रलाई काम गर्न सक्दैन भन्ने उहाँको बुझाइ हामी आज पनि दस्तावेजमा होइन त्यो नीतिमा अडिग छौँ। नेपाललाई गुरु राष्ट्र बनाउने सङ्कल्प, यसको महत्त्व आज झन् झल्किरहेको छ। गुरु राष्ट्र चान्चुने कुराले हुँदैन। यो सुसंस्कृत राजनीति नारा होइन, अभ्यास भन्ने कुरा चाहिँ उहाँले चाहिँ अहिंसा, त्याग, निष्ठा, समर्पणलाई केन्द्रबिन्दुमा राखेर राजनीतिलाई सुसंस्कृत राजनीतिको रूपमा अभ्यासमा लाउने श्रेय लिनुभएको छ। उहाँले आफूले सुरक्षित गर्नुभएको छ, उहाँकै कपिराइट हो। त्यसमा हामीले मलजल यसो पानी थपे जस्तो मात्रै गरेका हौँ। त्यति बेला यो नेपाल खुल्ला छ, ज्याला कुरा लियो, अब संविधान दियो होइन, भूकम्पमा राहत, उद्धार, 32 वर्षे दर्शनालाई होइन you can भनेर अगाडि बढाउने कुराहरू अहिले पनि ए हो र सक्छौ त्यस्तो भन्ने हिसाबमा त्यो राजनीतिक शास्त्रीहरूलाई सोच ग्रहण हुन सक्छ। ओदान अर्थात् युवा, महिला र उद्यमशीलता अभ्यास। उहाँले जुन यो युवा विसर्छ होइन, यो यस्तोवाला नाराहरूलाई अभ्यास ल्याउन पार्टीमा युवालाई अगाडि पनि बढाउनु भयो, सुरक्षित पनि गर्नुभयो, सेक्योर गर्ने, जसरी हामी समावेशिता आरक्षण भन्छौँ, युवालाई सुरक्षित गर्नुपर्ने सैद्धान्तिक रूपमा लिडरसिपमै भएपछि यो पार्टी नै युवाको पार्टी भयो। त्यस्तै महिलालाई पार्टीमा स्पेस दिने कुरा, सुरक्षित गर्ने कुरा, अगाडि बढाउने कुरा यो विश्वमै अर्थपूर्ण छ। त्यस कारणले यो ओदानमा महिला पनि आउँछ। अर्को कुरा उद्यमशीलता। विवेकशील साझा पार्टीमा धेरै जोडिएका साथीहरू उद्यमशील अभियान, उद्यमशील हुन के गर्ने, अब के गर्ने, ए तिम्रो कम्पनी कस्तो चलिरहेछ, यसरी हुँदैन, सस्टेनेबल भएर गर्नुपर्छ। यो चान्चुने शिक्षा होइन। बर्मलुट गर्ने अनि पार्टी किन्ने, नेता किन्ने जुन परम्परागत दलको दुष्चक्र थियो, आफू स्वावलम्बन भएर बाँकी समय समाज राष्ट्रलाई दिने भन्ने कुरा चान्चुने कुरा होइन। उहाँबाट आज पनि महत्त्वपूर्ण कुरा छ, सिक्नै पर्ने कुरा चाहिँ I don't know, धन्यवाद संस्कृति, सरी प्र्याक्टिस, सिक्ने चाहना हो। सानो कुरा होस्, तिमी धन्यवाद देऊ, कृतज्ञ बन। यो त ऋषिमुनिले भनिरहेको कुरा हामीले राजनीतिमा गर्दैनथ्यौँ, यो त ऋषि हो, धर्मको कुरा भन्थ्यौ नि। किनकि समाजमा साना कुरा पनि होइन, आफूलाई यसो गरेर हो तपाईँको कलम झरो भन्दा पनि सुई सुई हिँड्ने जुन हाम्रो संस्कृतिमा छ, thank you धन्यवाद गर्दा के बिग्रियो, उज्यालो अनुहार हुन्छ। सरी, अब के मिस्टेक भइहाल्यो भने सरी ढङ्ग पुगेन भन्ने किन हामी हिचकिचाउँछौँ? उहाँले हामीलाई सिकाएको कुरा यही हो। र सिक्ने चाहना, जहिले सिक्ने चाहने, म जानेको छुइनँ, म सिक्दैछु, मलाई भन त, मलाई डकुमेन्ट रिकमेन्ड गर त, पुस्तक रिकमेन्ड गर त, कुन डकुमेन्ट्री हेर्ने, वा यो सामान्य कुरा होइन। यो चुनावको नोचिन्ता, सत्य बोल्नु पर्दा नाताभन्दा, जातिभन्दा, पार्टीभन्दा माथि र सामूहिकताको अभ्यास गर्ने अब्बल अभ्यासकर्ताको रूपमा पनि उज्वल थापालाई हामीले सम्झनै पर्छ। श्रद्धेय उज्वल थापाले नागरिकको पक्षमा बोल्दा, भूमि मान्छेको पक्षमा बोल्दा पार्टीलाई कति घाटा कति नाफा अहिले तौलेर बोल्ने कि रिएक्सन नदिइहाल्ने हो कि क्यालकुलेटिभ हुने कि त्योभन्दा माथि उठ्नुभयो। त्यस कारणले अहिले पनि अजर अमर हुनुहुन्छ। ओहो, त्यति बेला मिस्टेक गरेको रहेछु, बोल्नुपर्ने थियो भनेर। भिक्षु बन्न नसकेको एउटा साधकी नेता पुस्तकमा पनि पढ्नु भएको छ। मैले कोही नयाँ पुस्तालाई आफूलाई गौरव साथ हुनुको कारणले अलिकति ऋषिमनको, अलिकति साधकी ध्यान होइन, अलिकति मेडिटेसनमा इच्छा राख्ने, परोपकारमा इच्छा राख्ने ती व्यक्ति विनम्रताले जहिले पनि जित्न सकिन्छ भन्ने अभ्यासकर्ता हुन्। यहाँ महत्त्वपूर्ण कुरा के छ भने उहाँले ठ्याक्कै परम्परागत दलहरूमा के राजनीति गर्न, म राजनीति के म जोगी बन्न राजनीति गरेको अहिले पनि हिट हुन्छ, बडा तारी भन्छ। तर हामीले उहाँलाई सिकाएको कुरा अर्कै छ। तिमी सादगी भौ, विनम्रता भौ, योगदान गर होइन, तिमीलाई सहयोग गर्छ परेको बेलामा, अरू बेला त आफै गर्ने हो। त्यो उदाहरण कहिले देखियो भन्नुहोस् त? 2078 जेठमा जति बेला उहाँ कोरोनाबाट सङ्क्रमित भयो, उच्च स्तरीय उपचारको लागि केही पैसा चाहियो, देश विदेशबाट सहयोगी हातहरूबाट वारारा पैसा आयो। स्थिति यस्तो आयो कि विज्ञप्ति जारी गरेर अब हामीलाई सहयोग रोकिदिनुहोस् भन्नुपर्ने भयो। यसले के देखायो भन्दा राम्रा मानिसहरू, असल मानिसहरू, यो देशलाई माया गर्ने मानिसहरूलाई आपद विपद पर्दा शासक हुनु पर्दैन, राज्यको पैसा लिनु पर्दैन, देश विदेशमा होइन अरूलाई गुहार्नु पर्दैन, यही जनताले एक एक रुपियाँ दिएर एक एक हजार दिएर बचाउँछन्, बचाउने प्रयास गर्छन् भन्ने अभ्यास हामीले देख्यौँ। त्यस कारणले राजनीति जोगी बन्नका लागि होइन भनेरलाई उहाँको काउन्टर थियो। आज त्यो उदाहरण दिनुभयो हामीले। यो पढेर मात्र होइन, पढेर जानेका र काम गर्ने मान्छे चाहियो भन्ने कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्नेछ। चिटिक्क परेर आएर मैले यो डिग्री गरेर आएँ, मलाई यो पद देऊ, मलाई यो ठाउँमा सेटल गरिदेऊ अनि मात्रै सहयोग गर्छु भनेर 4 चरणमा आफूले भेट्ने, पाँचौँ चरणमा फोटो खिच्ने, छैटौँ चरणमा सेक्योर गरेर राजनीतिमा प्रवेश गर्ने मानिसहरूलाई एउटा ठुलो चुनौती दियो। पढेका त हामी धेरै छौँ, तर हामी काम गर्ने मान्छे चाहियो भन्ने कुरा उहाँको भाइ नेपालमा पनि कुरा छ। त्यस कारणले नेपालमा पढे लेखेका धेरै मान्छे भए तर काम गर्ने मान्छे भएनन् भन्ने कुरा उहाँको आर्टिकलमा आउँछ। त्यसैले म यो काम गर्ने मान्छेलाई के भन्छु भने कुरा सेन्टिमिटरमा, काम किलोमिटरमा खोज्ने मान्छे उज्वल थापा हुन्। अतिवादी, खतिवादी, सङ्कीर्णवादी विरुद्ध गतिशील मध्यमार्ग जुन अहिले विवेकशील साझा पार्टीले अभ्यास गरिरहेको छ, त्यो समाज चाहिँ कति दूरदर्शी उहाँ समाज चरम ध्रुवीकरणमा जाँदैछ, नेपालको डाइभर्सिटीले त्यस्तो सङ्केत गर्छ। त्यस कारणले यो धेरै चरम अतिवादलाई हामीले आत्मसात गर्नु हुँदैन, यसले ध्रुवीकरण गराउँछ, मान्छे मार्नेदेखि लिएर मासाकेरसम्म आउँछ भन्ने कुरा उहाँले धेरै अगाडि बुझेर नै त्यो आफ्नो आत्ममा लेख्नु भएको थियो। त्यसै कारणले उहाँले गतिशील मध्यमार्ग भन्नुभएको थियो, त्यसलाई हामीले अहिले पनि अभ्यास गर्नुभएका छौँ, अभ्यास गरिरहेका छौँ। अझ विवेकशील नागरिक, उत्तम समाज सेवक सरकार, हितकारी अथवा कल्याणकारी राज्यको चार खम्बे नीति जुन हामीले अगाडि अँगालिरहेका छौँ, जहाँ पद्धति, पारदर्शिता, उत्कृष्टता, समानुभूति, साहस, विनम्रता, हेर्दा साहस, विनम्रता, यसलाई ठुलै व्याख्या गरेर हामीले प्रशिक्षण लिइरहेका छौँ। यही मौकामा फेरि दोहोऱ्याउन चाहन्छु, यो अभ्यास गरेर अगाडि बढ्न सकिन्छ भन्ने छ। अन्त्यमा उज्वल थापा एउटा क्याटलिस्ट हुन् जसले सुसंस्कृत राजनीति, फरक धारको राजनीति, रचनात्मक राजनीति, रचनात्मक खबरदारीको आफै अभ्यास गर्यो, हामीलाई सिकायो, धेरै बाटो देखाइदियो। ती व्यक्तिहरू, उनका सहकर्मीहरू, उनका सहयात्रीहरू, उसलाई मनदेखिले इच्छा गर्ने, सहयोग गर्ने धेरै ठुलो संसारमै फैलिएको छ। ती संसारमा फैलिएका सकारात्मक सोच भएका, क्षमता भएका, इमान जमान क्षमता भएका, राष्ट्रलाई योगदान गर्छु भन्ने मानिसहरूको पोजिटिभ सिन्डिकेट, सिन्डिकेट भन्ने बित्तिकै नेगेटिभ कुरा आउँछ यहाँ, होइन? भागभन्डा, लेना देना, कसलाई ठिक पार्ने, कसलाई सासै फेर्न नदिने, कसलाई अगाडि आउनै नदिने, त्यसको विरुद्ध पोजिटिभ सिन्डिकेट गरेर सहकार्य ध्रुवीकरण गर्नुपर्छ भन्ने आँखा दशक अगाडि खोलिदिने ती महान व्यक्तित्व उज्वल थापाप्रति चौथो स्मृति सभामा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उनले देखाएको बाटोमा दत्तचित्त भएर सिन्का भए पनि भाँच्ने प्रतिबद्ध गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। सबैको जय होस्, नेपाल आमाको जय होस्। धन्यवाद।